र
डिफाइन गर्न सक्नुहुन्छ। फिमेलको एउटा लैङ्गिक पहिचान हो होइन, तपाईँको प्राइभेट पार्ट चाहिँ स्पष्ट हुँदैन कि त्यो लिङ्ग स्पष्ट भएर जन्मेको हुँदैन, जनाना हुन्छ होइन।
सुझावहरू। त्यसै गरी आजको यस सामाजिक विकासको संयोजकको रूपमा पनि रहेर काम गर्नुभएको छ। त्यसै गरी हामीले अतिथिको रूपमा चाहिँ हामीहरू निम्तोलाई स्वीकारेर अनि विभिन्न किसिमको अहिलेको फेसबुक सामाजिक सञ्जाल, त्यसै गरी अब विभिन्न सङ्घ संस्थाबाट पाल्नु भएको सम्पूर्णलाई मैले एक मुष्टमा त्यसै गरी अन्य विभिन्न क्षेत्रबाट देशका नागरिकबाट जोडिनु भएको सबै हाम्रो सर म्याम गर्न चाहन्छु।
हामीहरूले सबैजनाले समावेशी आवाजमा रहेर कुरा गर्न सक्यौँ भने लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको जीवनस्तर सुदृढ हुन सक्छ र उहाँहरूको नेतृत्व नीति निर्माण तहसम्म पनि हुन सक्छ भन्ने कुराको एउटा बाचा गर्दै यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
नुमाजीसँग योभन्दा अगाडि पनि अनौपचारिक रूपमा कहिलेकाहीँ सामाजिक यही संस्था देशको परिस्थिति, साहित्य कलाको बारेमा कुराकानी भइरहन्थ्यो। यो सिलसिलामा इटहरीमा पनि एउटा अन्तर्क्रिया कार्यक्रम गर्ने हाम्रो योजना रहेको छ भन्ने कुराहरू सुनाउनु भयो। मैले पनि केही सल्लाह दिएँ र यो आज कार्यक्रमको आयोजना भएर यहाँ दुई शब्द बोल्न समेत अवसर प्राप्त भएको छ। व्यक्तिगत रूपमा र संस्थागत रूपमा उहाँ लगायतको टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
सामाजिक चेतना पनि फैलाउने, आफू पनि सशक्त हुने, समाजलाई पनि समाजभित्रका गुम्सिएर रहेका गलत धारणाहरू, मूल्य मान्यता, रूढिवादी सोचहरूलाई पनि च्यालेन्ज गर्दै सरकारलाई पनि राज्यका विभिन्न तह, स्थानीय प्रदेश र सङ्घीय तहलाई पनि झकझक्याउने गरी जुन तपाईँहरूले यो पहल कदमी लिनुभएको छ। सुनिल बाबु पन्त हुनुहुन्थ्यो, अहिले भूमिका श्रेष्ठ हुनुहुन्छ। अब पूर्वबाट नुमा लिम्बूजीको नेतृत्वमा यो टोटल टिम लिड नेपाल अगाडि बढिरहेको छ। निल हिराको शाखा कार्यालयको रूपमा आएको संस्था अहिले अब आफैले नेतृत्व गर्ने ठाउँमा यो संस्था पुगेको छ। म तपाईँ सम्पूर्ण यो समाजसँग सम्बन्धित व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको सक्रियता यो निरन्तर कायम रहोस्। समाजभित्रका रूढिवादी सोच, मूल्य मान्यताहरूलाई तपाईँ हामी सबै मिलेर जरैदेखि उखेल्नुपर्छ। त्यसमा मेरो विचारमा पछिल्लो चरणमा सुधीर केसी, यो इटहरीको एकजना अभियन्ताकै रूपमा मैले उहाँसँग पटक पटक, उहाँले पटक पटक यो विषयमा हामी सबैलाई झकझक्याइरहनु भएको छ। म सुधीर केसीजीलाई पनि विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु।
त्यो ठाउँमा चाहिँ तपाईँहरूले पनि हाम्रो चाहिँ आवाजहरू उठाइदिनु होला भन्ने चाहिँ मेरो विनम्र अनुरोध पनि हो। आजभन्दा अगाडि पनि मैले यसरी नै कुराहरू गर्थेँ भने अहिले उदाहरण मैले केही सुनसरीको मिडियाहरूमा पनि देखेर आएको थिएँ, हाम्रो विषयमा बहस र छलफलको पार्टमा चाहिँ चर्चा परिचर्चा गरिरहेको न्युजहरू पनि बाहिर छ। यसरी नै तपाईँहरूले बोलिदिनु भयो भने हामीलाई पनि राहत मिल्छ। सधैँ समुदायको मुद्दा समुदायले मात्र बोल्नुपर्छ भन्ने छैन, त्यो भएर। तर यति चाहिँ हो, अचानक मेरो कुकुरलाई थाहा हुँदैन, अचानकलाई थाहा हुन्छ भने चाहिँ समुदायको भुक्तभोगी त हामी नै हौँ। अहिले वर्तमान अवस्था आएको छ, हामी चाहिँ पुरानो रूढिवादीलाई त्यागेर हामी चिरेर यहाँसम्म दुःख सङ्घर्ष गरायौँ भने आजभोलि डिजिटल भएको छ। डिजिटलको हिसाबले सामाजिक सञ्जालको फेसबुकको माध्यमबाट एकादशको कथा जस्तो यस्तो थियो अरे भनेर कति कुराहरू अगाडि बढेर आउँछ भने हामी चाहिँ भोगेको भएर, फेस गरेको भएर थाहा हुन्छ। अनि यो समुदायले विशेष गरेर महिलाको पीडा अनि पुरुषको पीडा यो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको व्यक्तिहरू चाहिँ एकदमै मजाले बुझ्छ भन्ने पनि तपाईँहरूलाई जानकारी गराउन चाहे। र त्यसै गरी अब चाहिँ अर्को वक्ता हाम्रो इटहरी उपमहानगरपालिकाको वार्ड नम्बर 9 को सुशीला कार्की म्याडमको पनि छोटो मिठो बनाएको सुन्नलाई गर्छु।
यो विषय जति सुन्यो त्यति नयाँ लाग्छ मलाई चाहिँ। हजुरहरूलाई कस्तो लाग्छ होइन? जति सुन्यो त्यति नयाँ लाग्छ, नयाँ नयाँ इस्युहरू जोडिन्छन्, केसहरू नयाँ नयाँ प्रकृतिको थपिँदै जाँदो रहेछ। त्यसले गर्दा म त लामो समयदेखि इटहरी उपमहानगरपालिकामा सामाजिक विकास अधिकृतको रूपमा विगत 5-6 वर्ष काम गरेर अहिले चाहिँ म इन्टरनल सरुवाको कारण वडा नम्बर 9 को सचिवको भूमिकामा काम गरिरहेको छु। जतिपटक कार्यक्रममा सहभागिता हुन्छु उति उति इस्युहरू नयाँ नयाँ प्रकृतिको आउँछ।
त्यसले गर्दा हामी जतिकोलाई त यो बुझ्न गाह्रो भइरहेछ भने हाम्रो सोसाइटीलाई त्यो कारणले पनि अलिकति बुझ्न गाह्रो भएको हो कि भन्ने फिल गर्छु म कहिलेकाहीँ। तर पनि अब हामी धेरै बुझिसकेका छौँ, अब अझै बुझेनौँ भन्दा पनि हामीले हुँदैन। त्यसले गर्दा समाजले अब समाज रूपान्तरण सँगसँगै यो इस्यु पनि रूपान्तरण भइरहेको हामीले महसुस गर्नुपर्छ। जति भएको छ त्यो सफिसियन्ट भन्ने कुरा होइन, त्यहाँ अझै अधुरो छ। त्यसलाई फुलफिल गर्न तपाईँ हामीले आफ्नो ठाउँमा हामी जहाँ रहेका छौँ त्यो क्षेत्रबाट व्यक्तिगत रूपमा, संस्थागत रूपमा, कार्यालयगत रूपमा, राजनीतिक रूपमा अथवा जुन क्षेत्रमा छौँ पत्रकारको रूपमा हामीले यो विषयलाई चाहिँ उजागर गर्न हामी सबैको एउटा जिम्मेवारी पनि हो भन्ने मलाई लाग्छ। त्यो हिसाबले यो लिड नेपालले आज इटहरी सेरोफेरोमा रहेर इटहरीको महानगरपालिकाको क्षेत्रमा आएर जुन कार्यक्रम गर्नुभएको छ उहाँहरूलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
यसरी नै हो, थोपा थोपा समुद्र बन्छ भने जस्तै एकजनाको व्यक्तिको विचार अर्को व्यक्तिको विचारसँगै हामीप्रति हेर्ने नजर सोचमा परिवर्तन हुन्छ। उहाँले उठाउनु भएको पहिला हेरिकन आकाश पातालको फरक छ हाम्रो समुदायमा। कोशी प्रदेश त हाम्रो सातवटा प्रदेशमा उदाहरण नै हो, मलाई लाग्छ सामाजिक विकास मन्त्रालयको हाम्रो म्यामहरूले पनि भन्नुहुन्छ। र अहिले हाम्रो कोशी प्रदेशमा जुन किसिमले हाम्रो समुदायलाई लगानी गरेर सिट मनीहरू प्रदान गरेर होटल अनि ब्युटी पार्लरको कार्यक्रम सञ्चालन, त्यसको सुरुवात लबी, फर्स्ट लबी चाहिँ मैले नै एडभोकेसी गरेको थिएँ, वकालत गरेको थिएँ म्यामहरूसँग टिमहरूसँग भेटेर। म नजिक विभिन्न पोलिटिकल पार्टीहरूसँग नजिक रहेर काम गर्दैको दौरानमा दिएको। त्यसपछि हामीले झापा दमकमा चाहिँ लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकको लागि बस्नको लागि वासस्थान व्यवस्थापन गर्नको लागि भवनको लागि पनि केही बजेटहरू छुट्याउनलाई सफल भएको थियौँ। तर विभिन्न किसिमको तपाईँलाई थाहा छ नि, विभिन्न किसिमको राजनीतिकरण विभिन्न किसिमको त्यहाँ भएपछि हामीले जग्गाहरू नपाएपछि भवनहरू बनाउन सकेनौँ। अब फेरि त्यसको सुरुवात अब हिम्मत हारेको छैन, अब आज नहोला भोलि होला भन्ने कोसिस सदा रहन्छ होइन। त्यो कारणले परिवर्तन नै हामीले पनि चाहेको, अब परिवर्तन बोलेर होइन, अब व्यवहारमा पनि तपाईँहरू सबैले उतार्नुहुन्छ भन्ने आशा छ। यहाँ इटहरी हाम्रो महानगरपालिकाले उपमहानगरपालिकाले पनि नगरेको हामी भन्दैनौँ। सबैभन्दा पहिला कोशी प्रदेशमा इटहरीमै हामीले यो संस्था चाहिँ खोलेको थियो एलजिबिटिआईमा काम गर्ने। त्यसपछि हाम्रो विराटनगर भयो, झापामा भयो, त्यसपछि हाम्रो अरू यता पूर्वमा हाम्रो धरानमा, त्यसपछि हाम्रो पथरीमा, त्यसपछि काँक्राभिट्टा पनि हामीले खोलेका थियौँ। पछि अब विभिन्न किसिमको दातृ निकायहरू थप्दै गइसकेपछि अहिले हाम्रो झापा मोरङ सुनसरीमा चाहिँ कार्यालय छ भने।
यहाँ सङ्घ संस्थाको प्रतिनिधिज्यूहरू आउनुभएछ होइन, सबैले चाहिँ यो समाजमा यो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायलाई हेर्ने दृष्टिकोण सँगसँगै यो समुदायको हरेक क्षेत्रमा अधिकार, समान अधिकारको कुरा र हरेक क्षेत्रमा सहभागिताको कुरा, अर्थपूर्ण सहभागिताको नाममा खालि एउटा स्ट्रक्चरको मात्रै कुरा रहेन, अर्थपूर्ण राज्यको हरेक क्षेत्रमा नीति निर्माणदेखि लिएर हरेक तहमा चाहिँ सहभागिता, अर्थपूर्ण सहभागिताको कुरा चाहिँ कार्यान्वयनमा, व्यवहारमा कार्यान्वयनमा कसरी लाने भन्ने कुराको चाहिँ एउटा छलफल, बहस र यो प्रतिनिधिमूलक जो उपस्थित हुनुभएको छ यहाँहरूबाट यो समाजमा खास गरिकन यो समुदायलाई हेर्ने दृष्टिकोणमा चाहिँ चेन्ज ल्याउने कुराको चाहिँ एउटा जो नेतृत्व टिम यहाँ आउनुभएको छ त्यस्तो भूमिका निर्वाह गरोस् भन्ने मानसिकताले त्यो योजनाका साथ, त्यो प्लानिङका साथ यो कार्यक्रम गरिरहनु भएको छ। त्यसले गर्दा मलाई आशा छ अब यो टिमले अब यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूलाई अब यो समुदायलाई भनेको खास गरी अब बिचरा भनेर दयाको हिसाबले होइन, संविधानले दिएको जे अधिकार हो त्यो अधिकारलाई कार्यान्वयन गर्ने, सुनिश्चित गरेको कुरालाई कार्यान्वयन गर्ने व्यवहारमा र समाजमा जो यो समुदायलाई हेर्ने दृष्टिकोण फरक छ होइन। अघि पनि यहाँ धेरै यहाँ प्रेजेन्टेसन गर्नुभयो, धेरै कुराहरू आयो, कतिले सुसाइड गर्नुभयो होइन, यही कारणले। अनि यो दृष्टि यस्तो जकडिएर बसेको छ कि मानसिकता चाहिँ एक खालको हामी सबैमा पनि होइन। हुन त म धेरैचोटि कार्यक्रमहरूमा यहाँ उपस्थित भएँ, म पहिलेदेखि नै चञ्चलाजीहरूसँग एकदमै नजिक भएर उहाँहरूसँग कार्यक्रमहरूमा सहभागी भइ पनि रहेको छु। त्यति मात्रै नभएर मैले सभाबाट पनि चाहिँ अब सरकारले ल्याउने नीति कार्यक्रमको कुरामा होस्, बजेटको कुरामा होस्, यो समुदायलाई पनि लक्षित गरेर योजनाहरू बनाउनुपर्छ, बजेट निर्धारण गर्नुपर्छ, नीति कार्यक्रममा समेट्नुपर्छ भनेर मैले त्यहाँ पनि बोलेको छु।
प्रतिनिधि संरचनाको लागि चाहिँ हामीले सङ्घमा यो सङ्घको 15 देखि 25 जनाको हामी सदस्य बनाउने भन्ने कुराहरू हामीले चाहिँ यो सोचेका छौँ। माइलो पहिचान नेपाल, नेपाल अनि इन्क्लुसिभ फर्म भएर अनि त्यस्तो प्रदेश स्तरमा 10 देखि 15 जनाको हामी सदस्यहरू गर्छौँ। अनि विविध समुदायको प्रतिनिधि यहाँ चाहिँ सबैलाई समावेश गरेर चाहिँ एउटा ग्रुपहरू पनि बनाउँछौँ वकालत बनाएर, जहाँ कि एकजनाभन्दा समूहको भोइस चाहिँ जाओस् भनेर हामी सबैको इस्युहरूको चाहिँ सम्मान गर्दै, रेस्पेक्ट गर्दै चाहिँ हामी यसलाई चलाइ बनाउँछौँ।